म संविधान संशोधन नहोस् भन्ने पक्षमा नभए, म चाहिँ हुँदै नहोस् भन्ने पक्षमा छैन। संशोधन हुनुपर्छ, तर मेरो भनाइ के हो भने आफू अकर्मण्य भएको कुरालाई संविधानको टाउकोमाथि राखेर यही संविधानले गएर भएन भन्न चाहिँ हुँदैन। अब मेरो अर्को बुँदा के हो भने संविधान मान्छेले बनाएको, संविधान के सबै कुराले पूर्ण हुन्छ र? आफैमा पूर्ण हो र? अब यो मोनाको भन्ने एउटा देश रहेछ जसको संविधान चाहिँ तपाईँलाई 3814 शब्दको छ, मात्र 3800, सबभन्दा स्मलेस्ट कन्स्टिट्युसन रहेछ। 3814मा के लेखिएको होला है? स्वयं अमेरिकाको संविधान 4543को छ, त्यति पुरानो चलिरहेछ हैन। संशोधन हुनुपर्छ, तर संशोधन हुँदाखेरि कस्तो स्थितिमा संशोधन हुनुपर्छ? केही कुरा संविधानमा यस्ता कुरा पनि छन्, हाम्रै पनि छन्, बेसिक एलिमेन्ट जसलाई भन्छ, त्यो बेसिक एलिमेन्टको कुराहरूलाई चाहिँ संशोधन गर्न चाहिँ मिल्दैन। अब जस्तो संविधानको सर्वोच्चता भयो, बहुदलीय प्रतिशत प्रजात्मक जुन लोकतन्त्र सङ्घीयताका कुराहरू छन्, मौलिक अधिकारको कुराहरू छन्, धर्मनिरपेक्षको कुरा छ, शक्ति पृथकीकरणको सिद्धान्तको कुरा छ, न्यायिक पुनरावलोकन, यस्ता यस्ता चाहिँ एउटा डेमोक्रेटिक कुराहरू, लोकतान्त्रिक आधारका कुराहरू छन्, तिनलाई संशोधन गर्न चाहिँ मिल्दैन भनेको छ। त्यस्तै अब हाम्रो कस्ती भनेदेखि धारा 274मा व्यवस्था गरिएको छ, सार्वभौम सत्ता, भौगोलिक अखण्डता भयो, स्वाधीनता, जनतामा निहित हुने सार्वभौम सत्ता, यस्ता कुराहरूमा संशोधन गर्न मिल्दैन। कहिलेकाहीँ यस्तोमा यदि धेरै नै संविधानमा संशोधन गर्नु पर्यो भनेदेखि चाहिँ कन्स्टिट्युसन नै अर्को बन्छ। अब थोरै कुराहरू यिनीहरूमा पनि यसमा पनि संशोधन हुन्छ हो, यिनै कुराहरूमा जस्तो अब भनौँ भने त्यस्तोमा चाहिँ प्लेबिसाइटका कुराहरू हुन्छन्, जनमत सङ्ग्रहहरू चाहिँ हुन्छ त्यस्तोमा। ठुला कुरा, सानो सानो कुरामा हुँदैन, त्यो चाहिँ हाउसबाटै हुन्छ, दुई तिहाई बहुमतबाट, दुईवटा हाउसको दुई तिहाई बहुमतबाट हुने हो। अब ठुलो कुरा रहेछ, राष्ट्रको कायापलट हुने कुनै ठुलो इस्यु रहेछ, नयाँ कुराहरू ल्याउनु पर्ने रहेछ भने त्यस्तोमा चाहिँ प्लेबिसाइट पनि हुन्छ, अथवा उहाँ बहिनीले अघि भन्नुभयो जस्तो त्यो चाहिँ चुनावको बेलामा त्यसलाई इस्यु राखेर गराउने कुराहरू पनि हुन्छ, त्यस्तोबाट पनि हुन्छ। तर मेरो भनाइ के भन्दाखेरि सर, मूल कुरो के हो भने यो संविधान 100% ठिक पनि म भन्न सक्दिनँ, राय दिन सक्दिनँ, किनभने संविधान आफैमा सर्वे सर्वा संविधान कोही राम्रो संविधान चाहिँ बन्न सक्दैन, केही न केही अधुरो हुन्छ, केही दिन पुरा हुन्छ। अब जनजातिका सवालहरूमा भएन भन्ने आवाज उठेको छ। ए बाबा गरिदेऊ नि त उनीहरूलाई फेभर हुने खालको कुराहरू, उनीहरूको लाभ, उनीहरूको भलाइका निम्ति हुने कुराहरू गरिदेऊ, त्यो त भइहाल्छ नि, त्यो त के लेखिरहनु पर्ने गरिरहनु पर्ने कुरो छैन। हरेक जातिको विकासको निम्ति काम गर, त्यो त भइहाल्छ। त्यसकारण मलाई के लागेको भने यो मुलुकमा हामी 72-75 वर्षदेखि खालि सैद्धान्तिक कुरामा मात्रै दौडेका छौँ, व्यवहारिक कुरामा दौडेको छैन। मुलुकले जसरी फड्को मार्नु पर्थ्यो विकासको, त्यो फड्को चाहिँ यो मुलुकले मार्न नसकेको कारण अनि त्यो चाहिँ हाम्रा नेताहरूले के गर्नुहुन्छ भने लगेर यही संविधान हो, सबै दोषी यही हो, के को संविधान, हावा कुरा गरेर हुन्छ, संविधान आफैले लेखेको छ अनि यसमा भएन भन्न हुन्छ, त्यो भन्न पनि मिल्दैन नि। आफैले लेखेको संविधान आफैले तयार गरेको छ अनि आफैले फेरि भएन भएन भनेर भन्न कसरी मिल्ला? त्यसरी मिल्दैन। सानातिना संशोधनहरू, आवश्यक परेका नयाँ कुराहरू, कुनै परिवर्तन गर्नुपर्ने कुरा रहेछ। र अर्को कुरा मैले एउटा देखेको कुरो के हो भनेदेखि मलाई लागेको, अनि अहिले दुई तिनवटा कुरा आवाज पढ्न पाइन्छ। एउटा कुरो चाहिँ कार्यकारी राष्ट्रपति भयो भने के त्यो कार्यकारी राष्ट्रपति भयो भने र परिवर्तन हुन्छ भन्ने खालको एउटा कुरा उठेको छ आवाज भने, एउटा पार्टी धेरै भए भनेको छ, दुईवटा कुराहरू उठेको छ। अर्को सङ्घीयता के हो, प्रदेश सरकारहरू के हो, महँगा भए भन्ने कुराहरू पनि उठेको छ। अब यसको हकमा भन्ने हो भने अब भर्खर चाहिँ के छ भनेदेखि वेस्टमिनिस्टर सिस्टम कन्स्टिट्युसनले एडप्ट गरिरहेछ, ब्रिटिसहरूको जस्तो, भारतले अपनाएको जस्तो गरेको छ। अब एकाएक कार्यकारीको राख्दाखेरि के हुने हो त्यो अर्को कुरा हो। यसैको चाहिँ फेरि अलि दिनपछि अर्को सरकार आउला, यो भएन, कार्यकारी भएन, यही चाहिँ के छ भने ब्रिटिस सिस्टम नै अथवादेखि यो भारतले एडप्ट गरेको सिस्टम नै हुनुपर्छ, सरकारको रूप चाहिँ त्यही हुनुपर्छ भन्ला। अब त्यो अब कसरी मान्ने होला, प्रयोगमै नआएको कुरा। अब अर्को कुरो के हो भन्दाखेरि पोलिटिकल पार्टी धेरै भयो भन्ने कुरा। पोलिटिकल पार्टी सुरु सुरुमा जहाँ पनि धेरै हुन्छन्, भारतमा पनि धेरै छ। हुँदाहुँदै के भयो भन्दाखेरि अब पोलिटिकल आफ्नो किसिमको सिद्धान्तलाई प्रयोग गर्न पाउनु त मान्छेको अधिकारै हो, आफ्नो आफ्नो पार्टी। अब भारतमा हेर्नुहोस् न, अहिले के भयो भन्दाखेरि जम्मै पार्टीहरू प्रदेशतिर गए, करिब करिब मुख्य मुख्य पार्टीहरू मात्रै त्यहाँ केन्द्रमा रह्यो, तलतिर गयो। त्यो बिस्तारै हुन सक्छ, एउटा कुरा त्यो आउन लाइनमा आउन सक्छ। एकैचोटि तिमीले पोलिटिकल पार्टी खोल्नै पाउँदैनौ, दुईवटा पार्टीमा आऊ भन्न मात्रै सकिँदैन। ती अमेरिकामा पनि अस्ति राष्ट्रपतिको चुनाव हुँदाखेरि चारवटा पार्टी त थियो, ग्रिन के पार्टी थियो, अर्को के पार्टी, चार पाँचवटा पार्टीहरू त लडेको थियो। अब धेरै पार्टी हुनु त वास्तवमा त्यो पनि फेरि ज्यादै हुनु पनि राम्रो त होइन। अब प्रदेश सरकारको कुरामा चाहिँ म भन्छु है, म आफै भुक्तभोगी, म अब घरमा बसेर आफ्ना व्यवहारिक कुरा त हुन्छन्, म मालमा जान्छु, म वडामा जान्छु, म सबै ठाउँमा गइरहेको छु। मलाई अचम्म लाग्छ, यति बढेको छ कर, यति बढेको कर छ, सीमा नागेको छ। एउटा लेटर वडाबाट तराईमा, एउटा लेटर वडाबाट यो मान्छेको चाहिँ अङ्ग्रेजीबाट विदेश जान कसैलाई लेख्नु पर्यो भने यो फलाना मान्छे हो, यसको प्रपर्टीको भ्यालुएसन यति छ, यति छ, यति यति लेख्नलाई 7,000 8,000 लिँदा रहेछ। हेर्नुहोस्, कर त्यस्तै छ, जेमा पनि कर यति बढेको छ, करहरू कहाँ जान्छ थाहा छैन। करहरू मैले तिरिरहेको छु, मै भुक्तभोगी छ, मेरै छ नि त घर जग्गा त मेरा पनि छन्, म पनि दौडिरहेको छु, त्यो एक्लै म आफै गइरहेको छु काम गर्न। जताततै जेमा पनि पैसा, जेमा पनि कर। हिजो अस्ति चाहिँ तपाईँलाई 50-500 थियो भने अहिले तपाईँले 1500 2000 हुन्छ एउटा निवेदन। आम मान्छेले कसरी तिर्छ? र अर्को अहिले कस्तो देखिएको छ भने खालि पब्लिकमाथि एक्सटोर्सनको काम भइरहेछ, खालि जनताबाट लिने काम मात्रै भइरहेछ। त्यो लिएको कुरा के भइरहेछ त्यो के पनि थाहा छैन, खालि एकदम जनताबाट असुली मात्रै भए देख्छु है। आम मान्छेले यसलाई थाम्न सक्दैन, तर यसले चाहिँ यो व्यवस्थाले गर्दा यसरी कर असुली, यसरी चाहिँ एउटा के छ भने अब आवाज के उठ्दैछ पब्लिकको भने खालि यो आफ्नो पोलिटिकल पार्टीले आफ्ना कार्यकर्ता पाल्नका निम्ति यो सब गराएको भन्ने आइरहेछ। सब जहाँ जताततै असुली रहु यो भइरहेछ सब भनिरहेछ। मूल कुरो के हो भनेदेखि प्रदेश सरकारहरू सबै चल्छ, सबै चल्छ। मिनिस्टरमाथि केन्द्रमा 25 राख्नुहोस्, त्यहाँभन्दा बेसी नराख्नु भयो, अझ 16 राखे हुन्छ, किन चाहियो जब तल छ भने तल लिमिट गर्नुहोस्, होइन, तल लिमिट गर्नुहोस्, सबतिर खर्च लिमिट गर्नुहोस्। यसरी कर असुलेर यसरी त कहाँ कसरी चल्छ? जनता पनि आम चाहिँ के छ भने लुटिएको लुटिएछ। यति धेरै चाहिँ यति मतलब 20 वर्ष पहिले मैले जग्गाहरू पास गरे रहेछ, के के काम गरे रहेछ, त्योभन्दा यता न्यायाधीश प्रधान न्यायाधीश भएपछि मैले 1 इन्ची जमिन कहीँ किने रहन्छ। अब अहिले यसो मुभ गर्छु अथवा आफन्तका लागि गरिदेऊ भन्छन्, केही गर्नु पर्यो दिदी बहिनी परिवारको लागि, म त देख्छु यो त सम्हाल्नै नसकिने, त आम पब्लिकले त सम्हाल्नै नसक्ने करहरू भएको छ। त्यस्तो अवस्था भएको छ अहिले कन्ट्रीमा। खालि मान्छेसँग खोज्ने काम मात्रै भएको छ, मान्छेलाई सुविधा दिने काम चाहिँ भएको छैन, खालि मान्छेसँग असुलीको कुराहरू मात्रै भएको छ। अनि यसरी यो चाहिँ चल्दैन। तर लिमिटमा तपाईँ राख्नुहुन्छ, सबै कुराकोमा कन्ट्रोलमा त्यो प्रदेश सरकारदेखि सबै सङ्घीयता चल्छ, होइन भने त्यसरी त त्यो जनतासँग खालि असुल्ने हिसाबले। अब एउटा वार्ड अध्यक्षले कुर्सीमा आइसकेपछि काठमाडौँ जस्तो ठाउँमा 4 प्लटको जग्गा, एसएलसी पास छैन, एमए पढेकी केटी जन्ती जाँदाखेरि हेलिकप्टरमा चढेर जान्छ भने देशले धान्छ कसरी? त्यसको खर्च कसरी सम्भव हुन्छ? त्यो हुने कुरो हो। त्यसै कारण चाहिँ त्यसरी चलाउने हो भने चल्छ, सबै कुरो चल्छ। डिसिप्लिन हुनु पर्यो, अनुशासनमा रहनु पर्यो, कर्तव्यपरायण हुनु पर्यो। किन वार्ड अध्यक्षहरूलाई तलब दिने? If you can do the work, social work, social work गर, किन दिने? भत्ता दिए भइहाल्छ नि मिटिङको, तलब दिनुपर्छ। त्यसो भयो भनेदेखि त पार्टीलाई गएर लेबी चढाएर टिकट लिने कुरा पनि त आउँदैन। अहिले त वार्ड अध्यक्ष नै लेबी के अरे टिकट पार्टीलाई के हाइकमान्डहरूलाई पैसा बुझाएर टिकट लिएर आउँछ भन्छ। अनि त्यस्तो व्यवस्था कसरी चल्छ? अनि सारा आफ्ना गल्तीहरूलाई संविधानलाई दोष दिने अनि संविधान नै परिवर्तन गर्ने। संविधान नभएका देश त चलेका छन् भने संविधान नहुँदा त चलेका छ भनेदेखि यहाँ संविधान राम्रोसँग चलाउने भने चल्दैन। त्यसै कारण चाहिँ अब म माफ पाऊँ, यति नै बोल्छु, मेरो सकियो, मलाई धन्यवाद छ। अब म परेँ कानुनको।